युवा संघ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष ओलीले नेपाली कांग्रेस र माओवादी केन्द्रले मुलुकको संक्रमणकालको गाँठोलाई थप कसेको आरोप लगाउनुभयो। उहाँले निर्वाचन गरेर संविधान कार्यान्वयनमा जानुपर्ने ठाउँमा मिल्दै नमिल्ने संविधान संशोधनको विषयलाई प्रोत्साहित गर्नु उचित नहुने बताउनुभयो।
संविधान कार्यान्वयनका लागि संविधानले भनेका संरचनाहरू, निकायहरूको तिनको परिपूर्णताका लागि, तिनको रचनाका लागि निर्वाचन गर्नुपर्ने। निर्वाचनको कुरै छैन, निर्वाचन छोडिदिएर कहिले कहिले निर्वाचन गरे झैँ नगरे झैँ, गरे झैँ नगरे झैँ गरेर अलमनाउने। तर संविधान संशोधन कुनै आवश्यकतै होइन यति बेलाको संविधान संशोधन।
एमाले अध्यक्ष ओलीले सरकारले विदेश नीति बुझ्न नसकेको पनि बताउनुभयो। उहाँले नेपालको मलिलो भूमिमा विदेशीको हस्तक्षेप बढ्दै गएको प्रति सरकार अनभिज्ञ भएको देख्दा अचम्ममा परेको बताउनुभयो।
यो लम्पसारबाट पैदा भएको सरकार, यो सरकार नै लम्पसारवादको प्रडक्ट। यसले अस्ति यो सरकारले यो विदेश नीति साझा तय गर्नु पर्यो, एमाले पनि मान्छे पठाउनुहोस् भन्यो। जसले विदेश नीति भनेकै केही बुझेको छैन, लम्पसार मात्रै बुझेको छ, त्यस्तासँग बसेर बेकार आफ्नो कद घटाउने काम एमाले किन गर्ने?
अध्यक्ष ओलीले निर्वाचनको मिति घोषणा गरेर नै अघि बढ्नुपर्ने भएकाले आलटाल गर्नु उचित नहुने पनि प्रश्न पार्नुभयो।